नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सङ्खुवासभाको चैनपुरमा एक युवाले आफ्नै बाबुमाथि धारिलो हतियारद्वारा आक्रमण। आक्रमणमा संलग्न छोरा कुमार रम्तेल पक्राउ। मोरङको विराटनगर स्थित पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा खुल्यो कोभिड-19 परीक्षण गर्ने अर्को ल्याब। सामाजिक विकास मन्त्री जीवन घिमिरेद्वारा प्रयोगशालाको निरीक्षण। महोत्तरीको भङ्गाहा र बर्दिवास नगरपालिका जोडिएका बस्तीमा अज्ञात रोगले 11को मृत्यु। मृत्युको कारण पत्ता लगाउन परीक्षण गरिँदै। प्रहरी प्रधान कार्यालयले 5 जिल्लामा प्रहरी उपरीक्षक एसपीको सरुवा। सुनसरीमा कमल थापालाई पठाइयो। लकडाउनले धरानमा एक तिहाई सब्जीको कारोबार घट्यो। दैनिक 1.25 करोडको कारोबार हुने धरानमा 52 लाखको कारोबार हुँदै। धरान 18 का हर्क साम्पाङद्वारा तीनैवटा सरकारलाई 7 बुँदे मागपत्र पेश। कोरोना प्रभावित क्षेत्रको मूल्याङ्कन गरेर सरकारले लकडाउनको विकल्प दिनुपर्ने। र लकडाउनका कारण काठमाडौँमा फँसेका 100 भन्दा बढी धनकुटेलीलाई गृह जिल्ला फर्काइँदै। अब समाचार विस्तारमा। सङ्खुवासभाको चैनपुरमा एक युवाले आफ्नै बाबुलाई धारिलो हतियारले आक्रमण गरेका छन्। चैनपुर 7 का छत्रबहादुर रम्तेललाई उनका जेठा छोरा कुमार रम्तेलले धारिलो हतियारले खुकुरीले ज्यान मार्ने मनसायले काटेका हुन्। चैनपुर नगरपालिका 7 का वडाध्यक्ष पदमबहादुर तामाङका अनुसार शुक्रबार रातको समयमा बुबालाई बोलाएर घरमा आउने बित्तिकै प्रहार गरेका थिए। कुमारले आफ्नी श्रीमती दुर्गामायालाई समेत दिउँसो कुटपिट गरेर खेदाएको जानकारी आएको वडाध्यक्षले बताउनुभयो। कुमारले बाबुलाई काटेर फरार भएको केही समयपछि प्रहरीले पक्राउ गरेको छ। माइला छोरा प्रेमले बुबाको उद्धार गरेर राति 9 बजेतिर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि लगे पनि चोट बढी भएका कारण उनलाई राति नै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिफर गरिएको थियो। हाल उनको होस खुलिसकेको छ। इलाका प्रहरी कार्यालय चैनपुरका अनुसार बुबालाई काट्नुपर्ने कारण खुलेको छैन। हाल अनुसन्धान भइरहेको छ। मोरङको विराटनगर स्थित पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा कोभिड-19 को परीक्षण गर्ने अर्को ल्याब खुलेको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रयोगशालाको निरीक्षण गर्नुहुँदै सरकारले कोभिड-19 परीक्षणका लागि थप ल्याब सञ्चालनमा ल्याएको बताउनुभयो। प्रतिदिन 300 भन्दा बढी शंकास्पद बिरामीको थ्रोट स्वाब परीक्षण गर्न सकिने उहाँले बताउनुभयो। मन्त्री घिमिरेले प्रयोगशालामा दैनिक 20 जनासम्मको परीक्षण गर्न सकिने उल्लेख गर्नुभयो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 बढी र कोशी अस्पतालमा 200 जनासम्मको परीक्षण गर्न सकिने उहाँको भनाइ छ। सो ल्याबको परीक्षणमा कोभिड-19 को पोजिटिभ रिपोर्ट आएमा पुनः कोशी अस्पतालमा परीक्षण गरिने प्रदेश नम्बर 1 जनस्वास्थ्य प्रयोगशालाका निर्देशक जयवेन्द्र यादवले बताउनुभयो। महोत्तरीको भङ्गाहा र बर्दिवास नगरपालिकासँग जोडिएका बस्तीमा अज्ञात रोगले मर्ने मृतकको संख्या 11 पुगेको छ। बर्दिवास 12 स्थित इटाभट्टामा काम गर्ने 55 वर्षीय भारतीय मोतीलाल प्रजापति र भङ्गाहा 6 जमुनियाका 48 वर्षीय पलट शाहको मृत्यु भएपछि मृतकको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बर्दिवास 12 मेघरोल र भङ्गाहा 7 मेघनाथ गोरहन्नामा गत मंगलबार यता शुक्रबारसम्म 8 जनाको मृत्यु भइसकेको हो। हन्नामा गत मंगलबार यता शुक्रबारसम्म 8 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा बर्दिवास 12 का 4, भङ्गाहा 7 का 6 र भङ्गाहा 6 का 1 रहेको सो कार्यालयले जनाएको छ। ती तीनै वडाका बस्ती एकअर्कासँग जोडिएका छन्।
भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले घरेलु मदिराको सेवनले ती स्थानीयको मृत्यु हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। बर्दिवास नगरपालिकाका प्रमुख विदुर कुमार कार्कीले मृत्युको कारण शव परीक्षण जाँचले निर्कुल गर्ने जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभाग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आज डाक्टर अमृत पोखरेल र विश्व स्वास्थ्य संगठनका डाक्टर सुदीपा खड्का र जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीको टोली यी बस्तीमा पुग्नु भएको छ। प्रहरी प्रधान कार्यालयले 5 जिल्लामा प्रहरी उपरीक्षक एसपीको सरुवा गरेको छ। प्रहरी उपरीक्षक एसपीबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा भएपछि खाली भएका ती जिल्लामा नयाँ इन्चार्ज पठाइएको हो। सुनसरीमा यज्ञ विनोद पोखरेलको एसएसपीमा बढुवा भए लगत्तै सरुवा भएपछि कमल थापालाई इन्चार्ज तोकेर पठाएको छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीमा प्रहरी उपरीक्षक एसपी अजय केसीको सरुवा गरिएको छ। कैलालीको इन्चार्जमा अनुपम शमशेर जवारालाई सरुवा गरिएको छ। बागलुङमा शारदा प्रसाद चौधरी र दाङमा गणेश चन्दलाई सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सामान्य बेला दैनिक 1.25 करोडको हाराहारीमा फलफूल तथा सब्जी कारोबार हुने धरान 13 स्थित कृषि उपज बजार स्थलमा लकडाउनको अवधिमा एक तिहाई भन्दा पनि कम कारोबार भइरहेको छ। सामान्य बेला दैनिक 1 करोड 25 लाख रुपियाँ बराबरको केजी तरकारी, फलफूल र मसलाजन्य सामग्री कारोबार हुँदै आएको तथ्याङ्क बजार स्थलसँग छ। चैत्र 11 गतेदेखि सरकारले गरेको लकडाउनको समयमा दैनिक 71 टनको हाराहारीमा तरकारी, फलफूल र मसलाजन्य सामग्री बिक्री वितरण भइरहेको छ। यो आधारमा हेर्दा दैनिक 52 लाख रुपैयाँको कारोबार भइरहेको छ। यसलाई मासिक आधार मान्दा 15 करोड 60 लाख रुपैयाँ बराबरको कारोबार भइरहेको छ। सामान्य बेला मासिक 45 करोड 60 लाख रुपैयाँ बराबरको कारोबार हुँदै आएको बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो। सामान्य बेलालाई आधार मान्दा अहिले एक तिहाई मात्रै हो। लकडाउन यता तरकारी दैनिक 60 टन, फलफूल 10 टन र मसलाजन्य वस्तु 1 टन कारोबार हुँदै आएको छ। यो बेला सागसब्जी तराईका जिल्ला र पहाडी जिल्लाहरूबाट आउने गरेका छन्। आलु, प्याजजन्य वस्तुहरू भने भारतबाट आउने गरेको छ। कोरोना प्रभावित क्षेत्रको मूल्याङ्कन गरेर सरकारले लकडाउनको विकल्प दिनुपर्ने मागसहित धरान 18 का हर्क साम्पाङले 7 बुँदे माग गरेका छन्। उहाँले तिनै तहका सरकारलाई स्वदेश तथा विदेशमा अड्किएर रहेका नेपालीहरूलाई घरसम्म ल्याउने व्यवस्था गर्नुपर्ने, दलीय जातीय विभेद नगरी राहत वितरण गरिनुपर्ने लगायतका माग राख्नु भएको छ। त्यस्तै साना ठूला व्यवसायलाई समान ढङ्गले व्यवहार गरिनुपर्ने, कालाबजारी र भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्ने माग रहेका छन्। त्यस्तै कोरोना उपचारमा खटिएका चिकित्सकलाई पर्याप्त सुरक्षा सामग्री दिँदै सामान्य बिरामीको पनि उपचारमा ध्यान दिनुपर्ने मागपत्रमा उल्लेख छ। लकडाउन अवज्ञा गर्ने नागरिकमाथि निर्घात कुटपिट र अभद्र व्यवहार बन्द गर्न माग गरेका छन्। सरकारले लकडाउन गरेको अवधिमा विद्यालय र विश्वविद्यालयको पठन पाठन अनलाइनमा सञ्चालन गर्न सहयोग पुर्याउने उद्देश्यले नेपाल टेलिकमले ई शिक्षा प्याकेज कार्यान्वयनमा ल्याएको छ। नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सरकारका शैक्षिक निकायसँगको परामर्शका आधारमा सम्बन्धित शैक्षिक संस्थाबाट सिफारिस गरिएका मोबाइल नम्बरलाई विद्यमान बजार मूल्यभन्दा सस्तो दर रेटमा डाटा सेवा उपलब्ध गराउने भएको छ। विशेष ई शिक्षा प्याकेज अन्तर्गत 260 रुपैयाँमा 6 जीबी र 500 रुपैयाँमा 15 जीबी डाटा 28 दिनभित्र उपयोग गर्न सकिने गरी उपलब्ध हुनेछ। प्रत्येक दिन जम्मा 5 घण्टा प्रयोगमा ल्याउन सकिनेछ। इटहरी उपमहानगरीय जनता स्कुलमा आश्रय लिइरहेका एक व्यक्तिले आमाको मृत्यु भएपछि त्यही नै काजक्रिया सुरु गरेका छन्। सडक मानवका रूपमा बस्दै आएका प्रकाश निरौलाको आमाको निधन भएपछि आश्रय स्थलमै काजक्रिया गरिरहेका हुन्। उनको घर आसाम रौता रहेको बताउँदै आइरहेका छन्।
म आएको पुस 22 गते मेरो घरबाट र यतै घुम्दैछु। अचानक यस्तै खबर अब आमा खबर आयो। लकडाउनको कारणले गर्दा अब जान पाइनँ, त्यही कारण।
अनि यहीँ बसिरहनु भएको छ अहिले?
यहीँ छु।
समस्या हुँदैछ, अलिकति भरपूर त हुँदैछ, ल्याउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ त्यहाँ।
हिन्दू शास्त्रका अनुसार काजक्रिया गर्न पाउनुपर्ने माग गरेपछि जनता स्कुल परिसरमै काजक्रियाका लागि स्थान उपलब्ध गराएको इटहरी उपमहानगरकी उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो। उपमेयर गौतमले काजक्रियाका लागि सामग्री जुटाइदिएको बताउनुभयो।
सडकमा विभिन्न हिसाबले बेवारिसे भएका, मागेर खाने, कबाडी टिपेर खाने मान्छेहरू अहिले यो सङ्क्रमणको बेलामा कोरोना सङ्क्रमित हुन सक्छन् र त्यस्तोलाई छोइछाइ गरेपछि फेरि सङ्क्रमण बढ्छ भनेर सबैलाई यो जनता स्कुलको कम्पाउन्डभित्र राखेका छौँ। उहाँहरूलाई खाने बस्ने दाल चामल नुन तेल दाउरा सबै कुराको व्यवस्थापन सुत्ने हामीले गरेका छौँ। र यही सन्दर्भमा एकजनाको चाहिँ आसाममा आमा बित्नु भएछ। उहाँ बाहुनको छोरा भएपछि मैले बाहुनको संस्कार अनुसार गर्छु भन्नुभयो। आज हिजो 3 दिन भयो, हिजो सुन्नुभयो उहाँले, आज 4 दिन भयो र उहाँलाई एउटा हिन्दू धर्म संस्कार अनुसार काजक्रिया गर्ने, अहिले सेतो कपडाहरू ल्याएर उहाँको केशहरू काटिदिएर उहाँलाई चाहिँ अब छुट्टै पकाएर खाने, छुट्टै बस्ने र उहाँलाई यो अप्ठ्यारोबाट उहाँ चाहिँ निस्किने गरीको यसको शुद्धि शान्ति हुने गरीसम्मको व्यवस्थापन हामीले गरिरहेका छौँ।
सडकमा बस्दै आएका मानवलाई इटहरी उपमहानगरले जनता स्कुलमा आश्रयस्थल बनाइदिएको छ। लगातारको लकडाउनले काठमाडौँ बस्दै आएका 100 भन्दा बढी धनकुटेलीलाई गृह जिल्ला फर्क्याउन थालिएको छ। गत चैत 11 गतेदेखि लगातार लकडाउन भए पनि धनकुटेलीलाई फर्काउने अभियान सुरु भएको थियो। यसै सम्बन्धमा एक रिपोर्ट।
काठमाडौँमा लकडाउनका कारण अलपत्र परेका धनकुटेलीलाई सहयोग गर्न बनेको धनकुटा काठमाडौँ कोरोना विपद सहयोग समितिको पहलमा धनकुटेलीलाई जिल्ला फर्काउन थालिएको हो। पहिलो चरणमा धनकुटा नगरपालिकाका 104 जनालाई धनकुटा ल्याइएको र बाँकीलाई क्रमशः ल्याइने भएको छ। नगर क्षेत्रका सबैको आउने खर्च नगरपालिकाले गरेर ल्याएको हो। उनीहरूलाई 14 दिन होम क्वारेन्टाइनमा राखिने नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो।
धनकुटा नगरवासीहरूलाई चाहिँ हामी होम क्वारेन्टाइनमा हाम्रो वडा समिति छ यो कोभिड नियन्त्रण सम्बन्धी, उनीहरूको निगरानीमा 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्नुहुन्छ। त्यसपछि मात्रै उहाँको गतिविधिहरूलाई अगाडि बढाउन दिइन्छ। र
कोरोना विपद सहयोग समितिमा झन्डै 1200ले धनकुटा फर्कन चाहेको भने तापनि आवश्यकताका आधारमा करिब 600 जनालाई पठाइने धनकुटा काठमाडौँ कोरोना विपद सहयोग समितिका संयोजक हेमराज भण्डारीले बताउनुभयो। गृह मन्त्रालयको निर्णयले केही समस्या भए पनि ल्याउने वातावरण बनाइने भएको छ। प्रदेश सांसद निरन राई।
गृह मन्त्रालयको निर्णय अथवा यो स्वतन्त्र जिल्लामा भएको निर्देशनले केही असहज भएको छ। यद्यपि हामीले धनकुटामा आउन चाहनेलाई ल्याउनको निम्ति निरन्तर हामी प्रयास गरिरहेका छौँ।
उपचार गर्न गएर वा अरू कामले काठमाडौँ गएर लकडाउनले घर फर्कन नपाएका परिवार धनकुटामा भएका तर काठमाडौँ गएर दैनिक ज्यालादारी मजदुर गरी जीविका चलाइरहेका र अध्ययनको सिलसिलामा काठमाडौँ बस्दै आएका विद्यार्थीलाई प्राथमिकतामा राखेर जिल्ला ल्याउन थालिएको हो। विपदको बेलामा समितिको पहलमा सहज रूपमा घर आउन पाएकोमा निकै खुसी लागेको अनिल कुमार प्रधानले बताउनुभयो।
आउँदा हामीलाई साह्रै खुसी लागेको छ र स्थानीय निकायबाट जुन धनकुटा नगरपालिकाले जुन हामीलाई चाहिँ अभिभावकत्व जुन ग्रहण गर्नुभएको छ, हामी धनकुटा नगरपालिकावासीहरूलाई खुसी लाग्छ।
काठमाडौँबाट धनकुटा आउनेहरूलाई होम क्वारेन्टाइनमा बस्नुपर्ने शर्त अनिवार्य गरिएको छ। उनीहरूको धनकुटाको भेडेटारमा स्वास्थ्य परीक्षण गरिएको छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सङ्खुवासभाको चैनपुरमा एक युवाले आफ्नै बाबुमाथि धारिलो हतियारद्वारा आक्रमण। आक्रमणमा संलग्न छोरा कुमार रम्तेल पक्राउ। मोरङको विराटनगर स्थित पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा खुल्यो कोभिड-19 परीक्षण गर्ने अर्को ल्याब। सामाजिक विकास मन्त्री जीवन घिमिरेद्वारा प्रयोगशालाको निरीक्षण। महोत्तरीको भङ्गाहा र बर्दिवास नगरपालिका जोडिएका बस्तीमा अज्ञात रोगले 11को मृत्यु। मृत्युको कारण पत्ता लगाउन परीक्षण गरिँदै। प्रहरी प्रधान कार्यालयले 5 जिल्लामा प्रहरी उपरीक्षक एसपीको सरुवा। सुनसरीमा कमल थापालाई पठाइयो। लकडाउनले धरानमा एक तिहाई सब्जीको कारोबार घट्यो। दैनिक 1.25 करोडको कारोबार हुने धरानमा 52 लाखको कारोबार हुँदै।
धरान 18 का हर्क साम्पाङद्वारा तीनैवटा सरकारलाई 7 बुँदे मागपत्र पेश। कोरोना प्रभावित क्षेत्रको मूल्याङ्कन गरेर सरकारले लकडाउनको विकल्प दिनुपर्ने। र लकडाउनका कारण काठमाडौँमा फँसेका 100 भन्दा बढी धनकुटेलीलाई गृह जिल्ला फर्काइँदै। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।